सम्झना छैन किनकि त्यो गीत बजारमै आएन के अहिलेसम्म पनि छ। त्यसपछि अवश्य नै भमरा त घुमिहाल्छ नि होइन र?
घुम्न घुम्छन् है।
एकदमै। काठको ठेकीमा।
गैरा हेरौँ छायै छाया डाँडा टल्क्यो घाम, गैरा हेरौँ छायै छाया डाँडा टल्क्यो घाम, सुगा तमरा जोबनको कोलाउला लगाम, सुगा तमरा जोबनको कोलाउला लगाम, ऐसेलु तिरमडा पाक्या उइ पाक्या काफल, ऐसेलु तिरमडा पाक्या उइ पाक्या काफल, सौराइ त सुबाइकी कठै मुहारे झलमल, सौराइ त सुबाइकी कठै मुहारे झलमल। आदरणीय दर्शक महानुभावहरू, मस्टा म्युजिक कर्नरको प्रस्तुतिमा मस्टा युट्युब च्यानल मार्फत तपाईहरू हामीलाई हेरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, मस्टा म्युजिक कर्नरको प्रस्तुतिमा रहेको स्रष्टासँगको संवाद अन्तर संवादमा आज मसँग हुनुहुन्छ गायिका पुष्पा बोहरा। आदरणीय दर्शकवृन्द, आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पुष्पाजी,
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ अनि तन्दुरुस्त हुनुहुन्छ?
एकदमै आराम छु, तन्दुरुस्त छु।
आजभोलिका दिनहरू साङ्गीतिक क्षेत्रका साङ्गीतिक यात्राका आजभोलिका दिनहरू कसरी बितिरहेका छन्?
रेकर्डिङ, रेडियो नाटक, अनि मैले चाहिँ फेरि कोरसहरू पनि गरिरहेको हुन्छु होइन, सामूहिक गायन, अनि स्टेज सोहरूमै भनौँ न बितिरहेको छ।
रेकर्डिङ गर्ने बितिरहेछ, रमाइलो छ यात्रा, जिन्दगी अझै रमाइलो हैन?
हजुर, एकदम रमाइलो, एकदम एकदम रमाइलोसँग लियो भने त्यही नै रमाइलो होइन, जिन्दगी जसरी जियो त्यही राम्रो।
रमाइलो। हेर्नेको नजर जस्तो हामी त्यस्तै हो।
हजुर, त्यस्तै हो, त्यस्तै हो।
ल ठिक छ।
हजुर
अनि मैले चाहिँ नि यो एकैचोटि चाहिँ इन्डिङका जस्ता चाहिँ कुरा आयो, तर बिचमा चाहिँ मैले अब हाम्रो यात्रालाई सुरुवात गरौँ अथवा चाहिँ निरन्तर अगाडि बढाउने क्रममा।
हजुर,
अनि साङ्गीतिक यात्रा कहिलेबाट सुरु गर्नुभयो?
त्यो 62 लास्टतिर होला।
62 लास्टतिरबाट है।
हजुर हजुर
पहिलोचोटि गीत 2062मा गाउनुभयो।
हजुर।
अनि 2062मा पहिलोचोटि गीत गाउँदा कुन गीत गाउनुभयो?
मैले काठे भाका, हुन त म चाहिँ सुदूरपश्चिमको मान्छे, तर मैले चाहिँ काठे क्षेत्रबाट चाहिँ प्रवेश गरेको।
काठे भाका।
हजुर, मैले काठको ठेकीमा गढी डाँडा घुम्ने हो, म पनि पर्खनु बेसीमा भन्ने।
अनि कुन गीत गाउनुभएको थियो?
हजुर,
हाम्रा दर्शकवृन्दहरू सुन्नको लागि एकदम आतुर हुनुहुन्छ, सुनाइदिनु पर्यो।
एकदमै आदरणीय दाजु देवलाल घतानी, उहाँकै शब्द सङ्गीत अनि उहाँकै स्वर र मैले साथ दिएको थिएँ। ऐतिहासिक त्यो स्वर्ग नगरी मन रम्दैन एकपटक नहेरी, काठको ठेकीमा गढी डाँडा घुम्ने हो म पनि पर्खनु बेसीमा। हजुर
काठे गीत भयो भने मिठो है, मेलोडी साह्रै मिठो हुने है काठेमा चाहिँ है।
हजुर हजुर।
अनि सुरुवातमा त्यो गीत काठमाडौँमै रेकर्ड भयो होला है।
काठमाडौँमै मैले पहिलोचोटि नै काठमाडौँमै नै रेकर्ड गरेको हो।
त्यस पछाडि डेउडा गीत गाउनुभयो कि या अन्य कुनै गीत?
मैले त्यसपछि आधुनिक गाएँ त्यो, तर सम्झना छैन किनकि त्यो गीत बजारमै आएन के अहिलेसम्म पनि छ।
आधुनिक? त्यो पनि एकचोटि सुन्न मन लाग्यो, तर सम्झना छ छैन?
त्यसपछि मात्र देउडा हो, बजारमा आएन के।
गाइयो तर बजारमा आएन। ल त्यो पनि ठिकै छ।
हजुर हजुर,
अनि डेउडा गीत त्यस पछाडि गाउनुभयो।
देउडा पनि गाएँ।
डेउडा सुरुमा गाएको डेउडा याद छ होला?
सुरुमा गाएको चाहिँ आदरणीय दाजु निरज सुनार दाईको हो, तर त्यो कति पनि याद छैन।
सुनाए।
त्यसपछि मेरो चाहिँ बर्यातेका दिन ठट्यौलो पार, त्यो गीत पनि, त्यो गीतले गर्दाखेरि चाहिँ आदरणीय दाजु गणेश बम हुनुहुन्छ हाम्रो दार्चुलाको नै, त्यही गीत चलेर चाहिँ पुष्पा बोहरा पनि देउडा गाउँदो रहेछ है।
त्यो आफ्नो कसको? ए त्यो सुनौ सुनौ ल, त्यो पनि सुनौ।
हजुर, आदरणीय दाजु गणेश बमकै शब्दलयमा मैले नै गाएको गीत। बामन बाजा भन्थे स्वाहा, बामन बाजा भन्थे स्वाहा, रमझम भयो हाम्रो बिहा, रमझम भयो हाम्रो बिहा, लाजैले मुख छोप्या मैले रातो सौलले, रातो सौलले, रातो सौलले, बर्यातैका दिन आँखाकी चाल मार्यो मेरा बेहुलाले। हजुर
आहा, मिठो त्यो। यो कालजयी जस्तो गीत यो अहिले पनि जाने युट्युबमा छ है, यो गीत युट्युबमा राम्रो हेरिएको होला।
हजुर, युट्युबमा छ।
ठिक छ, राम्रो गीत राम्रो छ। आदरणीय दर्शकवृन्दले नहेरेको भए फेरि यो गीत हेर्नुहोस्। अनि विवाह त गर्नुभएको छैन नि?
एकदमै छैन,
एकदमै छैन।
एकदमै छैन।
अनि कारण होला नि?
कारण जन्म कर्म मृत्यु चाहिँ उपरवालेका हातमा भन्छ नि।
ए उयो गणितीय जोडघटाउ।
हजुर।
तपाईँको मैले जन्म कर्म पनि भन्नुभयो, तपाईँको जन्म कुन ठाउँमा हो भएको?
मेरो दार्चुला खण्डेश्वरी।
मैले भूमिकामा बाँध्न त बाँधेँ, तर पनि तपाईँको जन्मको बारेमा भने दार्चुला खण्डेश्वरी,
हजुर हजुर, दार्चुला खण्डेश्वरी, अहिले चाहिँ अपी हिमाल गाउँपालिका। हजुर हजुर।
अपी हिमाल गाउँपालिका। हालको बसाइ
हालको बसाइ 10-12 वर्ष अगाडिदेखि नै काठमाडौँमै छ। हजुर।
काठमाडौँमा हुनुहुन्छ। अनि के अरे वर पाइएन कि अथवा चाहिँ जुडाइको पर्खाइमा बसियो?
त्यो यस्तो हुँदो रहेछ क्या, आफूले अब सोचेको जस्तो हुँदैन होइन, वर नपाइने भन्ने कुरो पनि होइन।
होइन।
घरबाट एकदमै दबाब दिइरहेछन् र पनि कानमा तेल हालेर बसिरहेको छ।
अनि पुष्पाजीसँग बिहा मैले गर्नै पर्छ अथवा मैले नै पुष्पासँग बिहा गर्नुपर्छ भन्ने त्यस्ता प्रस्तावहरू त पक्कै आयो होला नि?
एउटा फुल फुलिसकेपछि त अवश्य नै भमरा त घुमिहाल्छ नि होइन र?
घुम्छन् है।
एकदमै त्यो त
अनि होइन, त्यो मानेमा अनि तपाईँले स्वीकारोक्ति गर्न सक्नु भएन?
होइन, त्यस्तो त अब गरिनँ।
गर्नु भएन। ल चाँडै चाँडै चाहिँ नि पुष्पाजीको लगन आओस्, जन्ती बिहे भोज खान पाइयोस्।
हजुर।
म सुटुक्कै हो।
सुटुक्क जाने।
ए त्यसो भए खोजिसक्नु भएको छ?
होइन, त्यस्तो होइन कि सुटुक्क जाने, किन तामझाम गर्नु पर्यो त, त्यो खर्चले त बरु होइन गरिबहरू त्योहरूलाई चाहिँ खोज्न चाहिँ खोजेको छैन, तर
ए ए ए ए अरू हुन्छ होइन, खोजिसक्नु भयो होला, रोजिसक्नु भएको छ कि त्यसो भए?
रोजे पनि छैन, लेखेको भए भाग्यमा लेखेको छ भने आफै आउँछ अरे क्या।
आफै आउँछ, आउँछ। उपरवाला देता त छप्पड फाड्के।
छप्पर फर्काइदिँदा खुत्त आकाशबाट झर्छ होला।
ल ठिक छ, त्यसो भए त्यो एउटा रमाइलो रमाइलो बाटो थियो होइन।
हजुर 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 एकदम।
हामी साङ्गीतिक यात्रामा छौँ र साङ्गीतिक क्षेत्रतिरै फर्क्यौँ। डेउडा क्षेत्रकी त अब चर्चित नाम रह्यो पुष्पा बोहरा, र अन्य गीतहरू पनि गाउनु भएको छ। जो राष्ट्रिय गीत लेभलका चाहिँ सबै गीतहरू लोकदोहोरी पनि गाउनु भएको छ, आधुनिक गीत गाउनु भएको छ,
आधुनिक पनि छ, फिल्मको पनि छ।
फिल्मीतिर पनि गाउनु भएको छ भने तपाईँ अब सर्वमान्य गायिका पनि भयो, सबै छ।
भाषाभाषीहरू, भाषाभाषी चौधरी अनि सौका बाँची।
तपाईँलाई यति धेरै गाएका गीतमध्ये तपाईँको नजरमा मन परेको गीत एउटा गुनगुनाइदिनु।
यस्तो आफ्नो सन्तान सबै प्यारो पनि हुन्छ, राम्रो पनि हुन्छ होइन।
सबैमा राम्रा छन् होइन, तर पनि एउटा कुनै
तर मै डोली चढ्न बेला, मै डोली चढ्न बेला, तै कसो लागला, आँसुको खोलो बगला, न्याउली बन्झुरी रला, प्याउली फुललाई झाला। हजुर।
होला नि त, यति राम्री मान्छे डोरी चढ्दा त त्यो हुन्छ नै।
राम्री भन्दा पनि सरको हेर्ने नजर चाहिँ राम्रो लाग्यो होला।
राम्रो है, मेरो आँखा राम्रो हो, दर्शकको आँखा पनि राम्रो हो।
त्यही हो, फुलको आँखामा फुलै संसार।
तपाईँलाई राम्रै भनेर कमेन्ट आउँछ हेर्दा होला।
हजुर त्यही हो।
ल ठिक छ।
हजुर।
अनि तपाईँलाई चाहिँ मन परेको गीत थियो। अहिलेको नयाँ ताजा गीतहरू
मेरो आफ्नै गीत छ, मेरो आफ्नै लगानीको होइन। आदरणीय दाजु मिठो स्वरका धनी सुरेश शाही, उहाँकै शब्द सङ्गीत अनि उहाँ र मैले गाएको।
गाइदिउँ।
चेलानीका सहरका झम्पै तले झम्मा, चेलिनीकी गाउँकी, झम्पै तले झम्मा, झम्पै तले झम्मा सया, झम्पै तले झम्मा, झम्पै तले झम्मा, देउडा कै रहडी हुँ परम छन्ज्यासम्म, अरे देउडा कै रहडी हुँ परम छन्ज्यासम्म।
मिठो मिठो गीत, मिठो गीतको लागि सुरेश शाहीलाई पनि धन्यवाद।
हजुर
युट्युबमा आइसक्यो, राम्रो गइरहेछ।
हजुर आइसक्यो। ठिकै।
ठिक होइन, ठिक छ, ठिक छ, राम्रो।
हजुर
अनि तपाईँको साङ्गीतिक यात्राको रफ्तार जुन छ नि, आर्थिक रूपमा पनि तपाईँ जस सम्पन्नै हुनुहुन्छ, मतलब आफ्नै आफ्नै तरिकाले
हजुर। होइन ठिकै छ, जस सरस्वती माताको कृपाले होइन खाना लाउन पुगेको छ, त्यही हो।
कृपाले, लक्ष्मी माता, सरस्वती माताको कृपा, लक्ष्मी माताको then, सरस्वती माताको कृपा, लक्ष्मी माताको then.
सरस्वती माता र लक्ष्मी माता दुइटैको then. हजुर कृपा हो, त्यही भन्न चाहेको।
ल ठिक छ, तपाईँलाई राम्रै
हड्डी नभएको जिब्रो लटपट।
दिनुभएको ठिक छ।
हजुर हजुर
अनि हाम्रो यात्रालाई मैले अलि टुङ्ग्याउन चाहेँ, दर्शकलाई भन्न बाँकी रहेको, मैले तपाईँलाई सोध्न बाँकी रहेको कुरा।
हजुर।
दर्शकहरू भन्न बाँकी त केही छैन, एकदमै दर्शक भनेको चाहिँ हामी कलाकारको लागि भगवान नै हुन्, उहाँहरूकै then त हो नि।
लाई तपाईँले भन्न बाँकी रहेको?
अहिले पुष्पा बोहरा जहाँसम्म म भनौँ न जहाँ जुन ठाउँमा पुगेछु उहाँहरूकै then हो। जति मैले गाएका गीतहरू मन पराइदिनु भएको थियो।
आदरणीय दर्शकवृन्द, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेललाई पनि थिचिदिनु होला, ताकि तपाईँ हाम्रो मेलो मेसो प्रत्यक्ष साइनो गाँसिरहोस्, जोडिरहोस्। पुष्पाजी जस्तैको अन्तरसंवाद अर्को कुनै कलाकारसँग भइरहँदा तपाईँले सहजै जानकारी पाइरहने बाटो अगाडि बढिरहोस्। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा पुष्पाजीले भन्न बाँकी रहेको, कलाकारले जान्न बाँकी रहेका त धेरै कुरा हुन सक्छन्, मतलब दर्शकहरूले कलाकारको बारेमा जान्न बाँकी रहेका धेरै कुरा हुन सक्छन्।
हजुर,
पुष्पाजीले दर्शकहरूलाई भन्न बाँकी रहेको, मैले दर्शकको तर्फबाट सोध्न बाँकी रहेको कुरा के छ?
लगभग छैन होला होइन, तर दर्शक भनेको चाहिँ हामी कलाकारको चाहिँ भगवान नै हुन्। दर्शक र श्रोताको कारणले गर्दाखेरि नै हामी कलाकारहरू भनौँ न यहाँसम्म पुगेका छौँ। अनि म हाम्रो भगवान सरी दर्शकलाई के भन्न चाहन्छु भनेपछि हामी देउडा हाम्रो देउडालाई चाहिँ माया गरिदिनु होला होइन। अनि मेरो मात्र होइन, सबै अग्रज अनुज कलाकारहरूको गीतहरू सुनिदिनु होला, हेरिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला।
औँल्याइदिनु होला।
हजुर, यसरी नै माया गरिदिनु होला। हजुरहरू हुनुहुन्छ र हामी छौँ होइन, त्यही हो। हजुर
ल, धन्यवाद, धन्यवाद। अनि अब प्रसङ्ग अलिकति बाहिर लगे।
हजुर,
लोकसेवा वा स्वसेवा अन्तर्गत कतिको जानकार हुनुहुन्छ?
अलिअलि।
अलिअलि हुनुहुन्छ है।
हजुर, मैले पनि देखेको हो।
मैले तपाईँलाई एउटा लोकसेवा सम्बन्धीको पुस्तक एउटा उपहार स्वरूप यहाँ प्रदान गर्छु। यस कार्यक्रमबाट एउटा लोकसेवा सम्बन्धीको पुस्तक तपाईँलाई उपहार स्वरूप प्रदान गरेँ।
हजुर हजुर,
तपाईँले त लोकसेवा अलि अगाडि पढ्नुभयो, दिनु पनि भयो, ल ठिक छ।
पढेँ।
तर अब तपाईँ दिने रहर पक्कै छैन होला तपाईँको अहिलेको
अहिले त छैन, फेल भइसकेपछि
अवस्था हेर्दा भन्ने मलाई लाग्यो।
हजुर
अनि तपाईँका भाइ बन्धुहरूलाई, छरछिमेकमा रहेका नानी बाबुहरूलाई अथवा चाहिँ जति पनि छन् इच्छुकहरूलाई लोकसेवा पढ्नको लागि प्रेरित गराउनुहोस्।
हजुर हजुर हजुर, एकदमै
लोकसेवा पढ्ने प्रेरितले गर्दा स्वरोजगार सिर्जना हुने हो।
एकदम एकदम।
यो लोकसेवाको जागिर खाएर मात्रै स्वरोजगार हुने होइन कि अध्ययन गरेपछि स्वरोजगार हुन्छ, त्यसले एउटा बाटो तय गराउँछ, गन्तव्य सिर्जना हुन्छ।
हजुर
बेरोजगार भएर गाउँमा के भन्छु एक किसिमले चाहिँ नि लरबराइरहनु पर्दैन।
हजुर,
त्यो भनेको कुनै न कुनै रूपबाट लोकसेवाको तयारी गर्दै गर्दा कुनै न कुनै ठाउँमा एडजस्ट हुने बाटो प्राप्त हुन्छ, पाउँछ र रोजगारी सिर्जना भइसकेपछि ऊ आफैमा चाहिँ ढुक्क रहन्छ होइन।
एकदम। हजुर हजुर
त्यो बाटो तपाईँले को पहुँच पुग्नेसम्मलाई तपाईँ एउटा सन्देश चाहिँ दिनुहोस्। मैले त्यस्तो खालको एउटा किताब तपाईँलाई चाहिँ यहाँ प्रस्तुत गरेँ, दिएँ, सदाबहार सामान्य ज्ञान। यो तपाईँ पनि पढ्नुहोस्, यहाँभित्र ज्ञानका कुराहरू छन्, इतिहासका कुराहरू छन्, भूगोलका कुराहरू छन्, सङ्गीतका कुराहरू छन्, गीतका कुराहरू छन्, अनि खेलकुदका कुराहरू छन्, लगायत विभिन्न विभिन्न र सबै सबै कुराहरू छन्।
हजुर
यी सबै कुराको चाहिँ जानकारी तपाईँलाई पनि प्राप्त हुनेछ र लोकसेवा अध्ययन गर्ने, लोकसेवा पढ्ने जति पनि विद्यार्थीहरू छन् अथवा जति पनि नवप्रवेशीहरू छन्, जति पनि आगन्तुकहरू छन्, उहाँहरूलाई पनि फाइदा हुनेछ।
हजुर,
यो तपाईँलाई चाहिँ मैले सुम्पिएँ, स्वीकार्नुहोस्, यो पढ्नुहोस्, पढाउनुहोस्, जानकारी दिनुहोस्।
धेरै धेरै धन्यवाद। एकदम एकदम एकदम।
त्यो ल, हामी छुट्टिन्छौँ। हस् त, नमस्ते।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, Masta music corner YouTube channel मार्फत हामीलाई हेरिरहनु भएको छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिरहँदा साइडमा रहेको बेललाई पनि थिचिदिनुहोस् ताकि तपाईँ हाम्रो प्रत्यक्ष मेलोमेसो गाँसिरहोस्, साइनो गाँसिरहोस्। जसै गरी तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ, यस च्यानललाई सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेललाई थिच्नु भएको छ, त्यसै गरी हामीलाई कस्तो लाग्यो हाम्रो कार्यक्रम, त्यस्तै हाम्रो कमेन्ट बक्समा कमेन्ट पनि यहाँले लेखिदिनुहोस् ताकि हामीलाई अगाडि बढ्ने हौसला प्रदान हुनेछ। दर्शक महानुभावहरू, पुष्पा बोहरासँगको बसाइलाई यहीँ बिट मार्दै अब भने ओझेल पर्न चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।